हेलो नमस्ते सबैजनालाई। आज चाहिँ कुसे औँसीको दिन अनि यहाँ गोकर्णमा चाहिँ मेला लाग्छ अनि त्यही मेला भर्न हामी पनि तिनजना जाँदैछौँ। अब चाहिँ हामी यहाँ पुलको छेउमा पुग्न लागेछौँ अनि यहीँदेखि चाहिँ यति धेरै गाडीहरू चाहिँ पुरा पार्किङ हुन्छ, माथितिर चाहिँ एकदमै धेरै भिड हुन्छ अनि त्यही पनि हामी चाहिँ जाँदैछौँ। अनि माथितिर चाहिँ के के देख्छौँ हेरेर चाहिँ म भिडियोमा कैद गर्नेछु। अहिलेको लागि चाहिँ सँगसँगै जाउँ है त, हामी सँगसँगै जाउँ, आउनुहोस् है त। अहिलेको लागि चाहिँ माथितिर जाउँ। यति धेरै भिड हुन्छ। यो चाहिँ यहीँ तल हो अनि गोकर्ण मन्दिर चाहिँ उता माथि छ। हामी जान्छौँ कि जाँदैनौँ हेर्दै जाउँ। अब बहिनी र दिदीले के भन्छ त्यही गर्नेछौँ। अहिलेको लागि चाहिँ हामी जाँदैछौँ। व्यापार यहीँदेखि सुरु भइरहेछ। पारी भिडभाड छ। मेरो पोहोर फोटो थियो त, फोटो खिच्ने कार्य भइरहेछ।
यहाँ पनि पढाएको हो कि क्या हो?
के? यहाँ ठाउँ नहुनेहरूले पढाउँछ त नि। हजुर,
लुगा मजाले
उठाएर आउनुभएको छ त नि।
हिजोको लुगा
खतरा पानी आयो त, लु छाता निकालौँ।
पानी पर्नेवाला छ
म त झोला बोक्नुको अल्छीले नगरेको।
यो छाताको लागि ब्याग यत्रो बोक्नुपर्छ।
लु जाउँ। फ्री ड्रिङ्किङ वाटरहरू यो चाहिँ।
मलाई चन्दीले सहयोग गर भन्दै कसकोमा गर्न चाहिँ मन लागेको थियो, मलाई पनि 1000 रुपियाँ जति।
के भयो?
पानीपुरी। मेला चाहिँ खत्रै लागेछ। यहाँ चाहिँ खेलाउनाहरू पनि राखेको रहेछ। पानी परेको छैन थुन। सोडा। ओ बेटिया छोड रे छोड बाटो। के हो यो? किन्ने हो? कति रुपियाँको रहेछ?
तिनवटा लिन्छ त पनि तपाईँ आएपछि सिलाउ सिलाइ लिन्छ 250। यो कपडा किनाइ
बजार आयो बजार, गोकर्णको जात्रामा बजार सस्ता सस्ता आयो। यो चाहिँ के हो? ब्याग आयो। पानी परेर उठाएको रहेछ है बिचराहरूको। टन्न आयो, टन्न टन्न।
100 चोलो
सानो सानो बच्चालाई भन्ने छैन।
चोलो कति?
को हो बच्चालाई भनेछ?
हामी यता यो त यसपालि त रोडमै राखेछ भाइ।
गाडी कुदाउनु नदिएको नि।
उता उता छेउमा थियो नि पहिला।
तपाईँले पोहोर नाचेको ठाउँ होला घुस्ने।
मरेका बाबाहरूको चाहिँ आत्माले शान्ति पाओस्। यहाँ बत्ती बालिराख्नु भएको छ। माथितिरको बुढाबुढीको दोहोरी सुन्न एकछिन।
आमा
खै त डम्फु बजा होइन, डम्फु बजान म्याम।
हर हर
ल म्यामको डम्फु बजान, डम्फु बजान।
आमा।
आज माथि
तिनवटा।
प्रोग्राम चाहिँ स्टेज बनाएर आज चाहिँ रहेनछ, यत्तिकै रहेछ।
यो पोहोर हेर है।
लिदो भाना पेट ठुलो भयो नि, बाको डान्स चाहिँ खतरा रहेछ। चाहिँ प्रोग्राम हुने गर्थ्यो, सांस्कृतिक कार्यक्रमहरू आज चाहिँ रहेनछ किन नभएको थाहा भएन। तल ब्यानरमा चाहिँ टाँसिरहेको छ चतुर्थी कार्यक्रम पनि हुन्छ भनेर, कहाँनिर छ चाहिँ थाहा भएन। अब हामी चाहिँ फर्किँदैछौँ, माथितिर घुम्दैछौँ। यहाँ चाहिँ मान्छे मात्रै छ यति धेरै, त्यही भएर हामी चाहिँ गर्मी पनि भयो अनि माथितिर एक फन्का घुम्छौँ हामी चाहिँ। अब एक्लै एक्लै गीत गाउँछ। प्रोग्राम हुने स्टेज चाहिँ त्यहीँनिर हो, त्यहाँनिर आज चाहिँ छैन रहेछ। यहाँ चाहिँ बुढा बुढी दिदीहरू चाहिँ दाईहरू चाहिँ पुरा दोहोरी गाउँछन्। नर्सरी बाटिका यो एरिया चाहिँ बरफ आयो, बरफ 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 बरफ। म चाहिँ खाँदिनँ। अब चाहिँ हामी धेरै नै रेस्ट गरिसक्यौँ। यो माथि डाँडामा हो, त्यहाँ तल चाहिँ जात्रा हुन्छ, यो माथि चाहिँ डाँडामा हो। हामी चाहिँ निकै बेर आएर घामले पनि पोल्यो। आज खासै सांस्कृतिक कार्यक्रमहरू पनि केही थिएन, अनि त्यही भएर यहाँ आएर बसेको। अब चाहिँ हामी सायद बिस्तारै बिस्तारै फर्किँदै जानेछौँ तल तल। अहिले चाहिँ यहाँ दिदीहरू चाहिँ, दिदी र बहिनी चाहिँ यो पार्कमा हेर्ने अरे एकछिन। आज यहाँ टिकट काट्नुपर्छ, यो चाहिँ बन्द रहेछ आज चाहिँ। यो धेरै मान्छे आउँछ यहाँ, फुलहरू बोट बिरुवाहरू मार्छ भनेर होला सायद बन्द रहेछ। अनि हामी चाहिँ यहाँ पुवालबाट छिराएर खिच्नेछौँ है, यसरी छिराएर यसरी गर्नेछौँ। यो चाहिँ पुवालबाट, यो चाहिँ चोर काम गरेको,
कस्तो मिल्दैन, पसला चाहिँ मिल्छ त।
चोर काम गरेको। यो चाहिँ मैले पुवालबाट छिराएको है। यस्तो राम्रो छ। यहाँभित्र चाहिँ टिकट काटेर छिर्नुपर्ने हुन्छ।
यता भनेको
ल मैले निकालेँ, यस्तो छ।
कता जाने? हिँड कता? हिँड न, घुम न, पुरा घुमौँ न। हिँड कता?
फोटो खिच्ने कार्य भइरहेको छ। यस्तो धेरै भिड छ, यो भिडमा म पनि हराइरहेको छु, रमाइलो भइरहेछ। अनि उहाँ बहिनीहरू चाहिँ उहाँ फोटो खिच्दैछ, बहिनी र दिदी चाहिँ। म चाहिँ यतापट्टि यस्तो आएर चाहिँ भिडियो बनाउँदैछु।
यतिको भिडभाडमा बसिरहेको छौँ हामी चाहिँ।
जोडी नै हरायो मेरो।
यो भिडमा पसेको हो।
होइन भने यो
आयो।
आदि वर्षलाई बुढी गान्ने, आदि वर्षलाई बुढी गान्ने, बुढी गान्ने है। आदि वर्षलाई आदि बोलौँ साथी।
के लिन आएको? खै म त एक्लै हराएँ त, दिदीहरू खै? सस्तो मान्छेको दुइटा आयो सुरुवाल।
जाने एक साइड आउने एक साइड हुनुपर्ने हो क्या। आउने पनि यतैबाट आउँछ, जाने पनि यतैबाट आउँछ। म सिटी बजार भन्ने मान्छे। मिक्सचर हेरेको मिक्सचर।
अब हामी चाहिँ फर्किएको, एकदमै धेरै भिडबाट निस्किनलाई एकदमै धेरै गाह्रो भयो। अब चाहिँ घरतर्फ लाग्दैछौँ हामी चाहिँ। यो बाटो हुँदै आएको, अब चाहिँ हामी यताबाट चाहिँ घर जान्छौँ।
जानलाई लागेको है अब चाहिँ। हेलो हेलो नमस्ते फेरि पनि। अब चाहिँ हामी घर फर्किन लागेको। अघि चाहिँ हामी गोकर्णको जात्रा, आज कुसेऔसी हो, फादर्स डे। अनि यहाँ चाहिँ नजिकै चाहिँ गोकर्ण मन्दिर छ। अनि त्यहाँ चाहिँ पुरै घुमेर चाहिँ मन्दिर त पुगेनौँ हामी, ढिला गएको। अनि वरपरको भिडभाडहरू सबै घुमेर चाहिँ अब चाहिँ हामी घर फर्किँदैछौँ। यहाँ दिदी बहिनीहरू छन् हो, यसो म यहाँ छु। अब चाहिँ आजलाई भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई सम्झिरहेको छु। नमस्ते, have a good day, good night, bye bye.